मैले बुवालाई चिनाएँ यहाँहरूलाई, मेरो बुवा।
एकछिन है, हात अगाडि नगरौँ
बरु बुवालाई केही छ भने भन्नुहोस् न, यहाँहरूले सोद्धा हुन्छ होइन?
बुवा कतिको खुसी लाग्दो रहेछ छोरा चाहिँ मन्त्री हुँदाखेरि?
एकदम खुसी लागेको छ। अब राम्रो काम गर्दै लग्यो भने झन् खुसी लाग्छ। अहिले पनि खुसी नै।
सोच्नु भएको थियो कहिले छोरा मन्त्री होला भनेर?
मन्त्री हुन्छ भन्ने सोच्नु भएको थियो बुवा?
सोध्दै आएको थिएँ।
5 महिनाभित्र सकिन्छ?
तोकेर गऱ्यो भने सकिन्छ, होइन? सबैलाई गऱ्यो भने चाहिँ सकिन्न।
प्रमुख सहरहरू कति सक्नुहुन्छ तपाईँ?
जस्तै
जति चाहिँ म्याक्सिमम छ, अहिले त छ धेरैमा।
6 महिनापछि त मेरै कार्यकाल सकिन्छ।
5 महिना।
5 महिनामा सक्नुहुन्छ?
5 महिना सकिन्छ।
हजुर, सकिन्छ होइन?
सकिन्छ।
होला होइन, सकिन्छ कि सकिँदैन?
ल, नवनियुक्त मन्त्री यतिखेर मन्त्रालय आइसक्नु भएको छ। पदभार ग्रहणको लागि मन्त्री, नवनियुक्त मन्त्री यतिखेर मन्त्रालयमा आउनुभएको छ। अब यहाँ स्वागत गरिँदैछ। क्यामेरा अलि डाउन गर। हेलो।
Thank you. बुवालाई एकछिन बस्न दिउँ।
मन्त्रीजी, त्यो फाइल एकैछिन तयार हुँदैछ, मैले लेख्नुपर्ने छ, म लेख्छु अघि हजुरले भनेको विषय, अनि देखाएर गरौँला।
हुन्छ हुन्छ।
हजुर, यहाँ।
हुन्छ।
पछि एकछिन बोल्ने बेलामा हालौँ न अहिले।
त्यो
फाइल साइन हुन्छ क्या एकछिन अहिले तान्नु।
क्यामेरा ठुलो भाइ, क्यामेरा तान्नु।
क्यामेरा कसको क्यामेरा खुट्टामा।
दुईटा शब्दावली त्यो उसमा चाहिँ हामीले भन्दाखेरि यहाँ यो चेन्ज पछिको युवाहरूको एक्सेसको कुरा हो नि त। सबैभन्दा चाहिँ इन्टरनेट एक्सेस कसलाई बढी चाहिन्छ भन्दा युवाहरूलाई भनेपछि अब म आएर पहिलो नै निर्णय गर्दाखेरि त्यो दुईवटा शब्द चाहिँ कतै न कतै आओस्। सजिलो मैले यति भने है।
म यहाँ यता बसेर गर्छु।
हस्। कति टाइम लाग्छ सचिव?
मलाई 5 मिनट जति।
5 मिनट?
हजुर, यहाँ उहाँहरूसँग कुरा गर्दै।
होइन, म त आफ्नै सोसाइटीमै छु, समस्या छैन, मलाई समस्या छैन।
मन्त्रीजी, अनलाइन चाहिँ अनुरोध छ।
अब यसो गरौँ न, यसो गरौँ न,
मन्त्रीले गर्ने हो कि गृहबाट हुने हो कि सिटिओबाट?
यसो गरौँ न, यसो गरौँ न, हामी एकैछिन आराम गरौँ।
म्याम, म त्यो फोन पछाडि गर्नु अलिकति।
अब सचिवज्यूले 3-4 मिनटमा 5 मिनट भन्नुभएको छ, त्यो ल्याएर पहिलो काम अलिकति मैले केही कुराहरू भनेको छु, तयार गरेको भन्दा केही फरक अलिकति मेरो चाहिँ अनुरोध छ, त्यो कुरा हेरेपछि अनि त्यसपछि कुरा गरौँला। हुन्छ, 5 मिनट एकछिन आराम गर्नु न तपाईँहरू, एकैछिन आराम गर्नु। यता बस्दा हुन्छ, बस्दा हुन्छ, एकछिन बसौँ न, एकैछिन बसौँ, एकैछिन आराम गरौँ।
एउटा चाहिँ राख्नु है, सबै ननिकाल्नु, एउटा मात्र, एउटा राख्नु।
यो पनि
एउटा राख्नु, एउटा त राख्नु,
एउटा होस्।
एउटा राख्नु, माला पनि एउटा मात्र राख्ने कि अर्को त्यो फुलको चाहिँ।
हो।
टेबल पनि फोटो खिच्ने हो र?
टेबल देखिन्छ। एकैछिन पछि राखौँ न, एकैछिन राख्यो के फरक पर्दैन।
हजुर, बोल्नलाई
माथि गरौँ। यहाँ पदबाली
मेरो यहाँ बुवालाई चिनाउँछु। सबभन्दा पहिला मैले बुवालाई लिएर आएको छु। एकचोटि बुवालाई
एकछिन हटाइदिउँ न यार, उहाँ बोल्दै हुनुहुन्छ।
त्यो एकछिन पछाडि राख्नु।
होइन, बुवालाई बोल्ने बेला लाने त तर साइन गर्ने बेला पछाडि हटाउला।
सबैलाई नमस्कार।
मेरो बुवा सिद्धिप्रसाद खरेल भन्ने भन्दा पनि तपाईँहरूको सबैको एड्रेस, नाम, संस्था यो सञ्चार मन्त्रालयमा रेकर्ड मतलब नोटिसमा छ कि छैन?
हामी प्रेस मिटमा आउँदाखेरि चाहिँ युजली लेखेर
कतिपय छ होला, कतिपय छैन।
त्यो छैन भने पनि आजबाट एउटा के गर्नु होला भने यहाँहरूको नाम, फोन नम्बर, इमेल त्यो जे छ त्यो चाहिँ यहाँ उपलब्ध होला होइन? र नभए पनि त्यो चाहिँ गराएर जानु होला है। त्यो जहाँ गराउनु भएको छ। अहिले त तपाईँहरूले खोजेर पो म यहाँ भएँ त होइन, म आफै आएँ। कहिलेकाहीँ त मैले पनि खोज्नुपर्छ तपाईँहरूलाई होइन? त्यो बेला खोज्दाखेरि
हाजिर गर्ने बुक हुन्छ
ए हो। त्यसमा अर्कोचोटि आउँदादेखि चाहिँ मिडियाको छुट्टै एउटा म सिस्टम बनाउँछु। सम्भवतः त्यो पनि तपाईँहरू आउँदाखेरि त मिडियाकै हो भने त ठिकै छ, फरक फरक अब जो मतलब आगन्तुक आउनेमै हाजिर हो भने त को को के के हो भन्ने थाहा हुँदैन नि त। त्यसैले मिडियाको छुट्टै भयो भने चाहिँ मिडियाको यो साथीहरू चाहिँ बोलाउनु पऱ्यो भन्यो भने सर बोलायो भने त अरू हेरिराख्नु परेन।
यो शब्द भनेको त पहिलो मन्त्री पर्नुभयो।
योभन्दा पहिलाको मन्त्रीज्यूले धम्काउनुहुन्थ्यो, हामीलाई धम्काएको कतिचोटि हो, मलाई नै धम्काउनु भएको छ दुई तिनचोटि सदनमा।
त्यस विषयमा मैले बोल्न मिलेन। र अहिले चाहिँ के हो भने
त्यस्तो नहोस्,
अहिले चाहिँ के हो भने तपाईँहरू र मन्त्रालय र म हामी जोडिँदै जानुपर्छ सँगै। जोडिनको लागि त हामी कम्युनिकेसनमा काम गर्ने, अनि मैले मन्त्रीले चाहिँ पत्रकार साथीहरूलाई खोज्यो भने पनि त पाउनु पऱ्यो नि। तपाईँलाई मैले भेट्न चाहेँ भने पनि त सजिलोसँग पाउनु पऱ्यो। त्यसैले त्यो सामान्य कुरा गरेको कुरा चाहिँ।
2 मिनट।
अब यो बुवालाई उभ्याएर म बस्दाखेरि अलि राम्रो देखिएन, म पनि उभिएँ ल, किनभने अब बुवालाई बसाएर म बस्नु त राम्रो देखिएन नि उभ्याएर। होइन, मैले बुवालाई चिनाएँ यहाँहरूलाई, मेरो बुवा।
हात अगाडि नगरौँ।
बरु बुवालाई केही छ भने भन्नुहोस्, यहाँ सोद्धा हुन्छ।
बुवा कतिको खुसी लाग्दो रहेछ छोरा चाहिँ मन्त्री
एकदम खुसी लागेको छ। अब राम्रो काम गर्दै लग्यो भने झन् खुसी लाग्छ। अहिले पनि खुसी नै।
सोच्नु भएको थियो कहिले छोरा मन्त्री
हुन्छ भन्ने सोच्नु भएको थियो बुवा?
सोध्दै आएको थियो।
त्यो सपना साकार भयो होइन?
आफूलाई कतिको भाग्यमानी ठान्नु भएको छ हाम्रो मन्त्रीज्यूलाई चाहिँ? मन्त्रीज्यूलाई सोधेको मैले यो क्वेसन।
म त अहिले बोल्छु, एकछिनमा बोल्छु।
पछि माथि गरौँ न,
पछि गरौँ।
यहाँ पद बाले मात्रै गरौँ।
एक दुईवटा फोटो चाहिँ खिच्नु है।
फोटो।
एकचोटि यता यता मन्त्रीज्यू।
हजुर यता
यता मन्त्रीज्यू यता।
अगाडि।
ल।
सबैकोमा जुम हुन्छ, यो लेन्स भन्ने चिज थाहा छ छैन कि साथीहरूलाई? नभए म क्लास दिन्छु एक दिन, मेरोमा आयो
हुन्छ। यहाँ हेरेर यस्तो मिलाएर राखेको थिएँ, बिजोग बनाइदिए यार।
मन्ज्यू यता पनि, हाम्रो मन्ज्यू यता, यता मन्ज्यू, मन्ज्यू यता।
त्यो मेरो हो।
यो
मन्त्रीजी यसमा हेरिदिनु एकचोटि।
फोटोसुट नै भएन।
तपाईँको क्यामेरामा हेर्नुलाई मन्त्री बनायो।
आज फोटोसुट नै हो।
टाइमको सदुपयोग भयो, ठिकै हो।
मलाई पनि नयाँ अनुभूति नै फिल भएको छैन।
त्यो रातो
ए हो, ए न्युज पढ्नै पर्यो कि यहाँ।
अलि बोलेपछि के गरेको गाइस यार, घाँटी त मेरो पुरै यताबाट बाँकी
यहाँ बोल्नुभन्दा क्या माथि
माथि नै बोल्नु।
छैन, तपाईँहरू आउनु भएको छ नि अब।
मन्त्री चाहिँ आजको तलबमा टिभीमा पाइन्छ कि पाइँदैन, अघि त्यही कुरो
ए
होइन, आधी उताको आधी यताको।
त्यसको सन्देश के होला भने मिडियामा काम गर्ने मिडियाकर्मीले पारिश्रमिक सही टाइममा पाउँछन् भन्ने हो कि, त्यसरी बुझ्नु पर्ला, पारिश्रमिकको समस्या हुन्न भन्ने हो।
माइक अगाडि नगरौँ।
जेनजेड तथा युवाहरूको माग चाहना र जनअपेक्षा बमोजिम सेवा प्रवाह गर्नको लागि अत्यावश्यक सेवाको रूपमा रहेको इन्टरनेट सेवामा सहज र सुलभ पहुँचको लागि हाललाई काठमाडौँ उपत्यकाभित्र रहेको प्रमुख सार्वजनिक स्थानहरूमा 2 महिनाभित्र फ्री वाइफाई प्रविधि मार्फत निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने व्यवस्थाको लागि दूरसञ्चार प्राधिकरणले निर्देशन। यो चाहिँ दूरसञ्चार प्राधिकरणले टेलिकम सेवा प्रदायकहरू र इन्टरनेट सेवा प्रदायकहरू मार्फत 2 महिनाभित्र यो काम गर्छ। अब यसमा चाहिँ प्रमुख सार्वजनिक स्थलहरू कुन कुन हुन् भनेर चाहिँ हामीले त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ।
भनेको काठमाडौँ उपत्यकाको प्रमुख सार्वजनिक स्थलहरूमा हुने भयो होइन?
हुने भयो। हजुर।
अब यो चाहिँ हामीले अहिलेलाई काठमाडौँमा अलिअलि भइ पनि रहेको छ, तर अब राम्रैसँग सार्वजनिक स्थलहरूमा अब यो काठमाडौँ बाहेक नेपालभरका प्रमुख सहरहरूमा हुनको लागि कति टाइम लाग्छ?
निरन्तर रूपमा हुन्छ।
6 महिनाभित्र सम्भव छ?
6 महिनाभित्र
प्रमुख सहरहरूमा
सम्भव छ हजुर।
हाम्रो दूरसञ्चार प्राधिकरणको यसलाई यो अब अहिले 2 महिनाभित्र यहाँ काठमाडौँ उपत्यका, अब काठमाडौँ बाहिरका प्रमुख सहरहरू भनौँ न, खास गरेर प्रदेश राजधानी भएका र त्यो बाहेक पनि जस्तो जनकपुर भयो भने वीरगन्ज अथवा यता बुटवल भयो भने अथवा उता नेपालगञ्ज भनेको जस्तो प्रमुख सहरहरूमा यो 5 महिनाभित्र सकिन्छ?
तोकेर गऱ्यो भने सकिन्छ, होइन? सबैलाई गऱ्यो भने चाहिँ सकिन्छ।
प्रमुख सहरहरू कति सक्नुहुन्छ तपाईँ?
अहिले त छ धेरै,
6 महिनापछि त मेरै कार्यकाल सकिन्छ।
5 महिना
5 महिनामा सक्नुहुन्छ?
5 महिना सकिन्छ।
हजुर, सकिन्छ होइन?
सकिन्छ।
होला होइन, सकिन्छ कि सकिँदैन?
मुख्य
प्रमुख सार्वजनिक स्थानहरूमा प्रमुख सहरहरू भनौँ, प्रमुख सहर भनेको अब हाम्रो टप 7, टप 9, टप 10 होला। ल टप 10 भनौँ न, अहिले सबभन्दा क्याटेगोराइज गर्दाखेरि 7वटा प्रदेशको 7वटा, अरू 3टादेखि 4वटा, प्रमुख 10वटा सहरहरूमा 5 महिनाभित्रमा सकिन्छ। अहिलेलाई यो निर्णय अब के गर्नु पर्यो यसमा?
अब हजुरले त्यो 5 महिनाको पनि यसमा लेख्ने हो?
होइन, लेख्नु परेन। अब एउटा सानो नोट चाहिँ यता सानो एउटा नोट लेखिदिनुहोस् न। यहीँ लेखौँ न, यो लाइभ त्यहीँ लेखौँ।
मैले लेख्छु।
अरू 5 महिनाभित्र चाहिँ यो प्रमुख सार्वजनिक स्थल भनेर जस्तो काठमाडौँ उपत्यकालाई भन्नु पऱ्यो भने एकछिनलाई अनुमानित हामीले कुन कुन ठाउँहरू भन्न सक्छौँ?
अहिले अब जस्तो रत्न पार्क छ,
पशुपति
एयरपोर्ट, हस्पिटल, चिडियाघर,
राम्रो।
असाध्यै राम्रो। यो चाहिँ सरको नाम के भन्नुभयो? हजुर, भूपेन्द्र। ल भूपेन्द्र सर, यो त साह्रै राम्रो काम हुन्छ। जेनजी will be happy होइन, कस्तो राम्रो भने चाहिँ अब कम्प्लिट पनि हुने भयो।
यसपछि क्रमशः देशका प्रमुख सहरका सार्वजनिक स्थलमा 5 महिनाभित्र निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने आवश्यक प्रबन्ध नेपाल दूरसञ्चार प्राधिकरण मार्फत गर्ने निर्णय हुनको लागि समेत पेश गरेको छु भनेको छु।
अब मैले के गर्नु पर्यो,
अब हजुरले चाहिँ यहाँ सामान्य चाहिँ कोही मान्य मन्त्रीज्यूहरूले सदर भनेर स्वीकृत गर्नु के अरे सही गर्नुहुन्छ, कसैले चाहिँ स्वीकृत भनेर गर्नुहुन्छ। हजुरलाई दुईवटा शब्द जुन सहज हुन्छ त्यही लेखेर सदर लेख्दा सजिलो हुन्छ।
कुन गरौँ सचिवजी भन्नु त? सदर भनौँ है,
सदर लेखेर अनि हजुरले यहाँ सही गरेर मिति
सही गर्नु पर्यो आजको मिति। म पहिला यो सचिवज्यूले सुनाउने हो कि यो मन्त्रीले सुनाउने हो पढेर? म अलिकति पढेर पनि सुनाउँछु है।
मन्त्रीज्यूले नै मन्त्रीज्यूले सुनाउँदा हुन्छ, तर यहाँ अब यसको टिप्पणीको यो ल्याङ्ग्वेज जुन छ नि यिनीहरू त पढ्नु परेन, यो निर्णयार्थ पेस गरेको भन्ने विषय नै परेन।
हो,
यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म
हजुर, यो साइन गरेर माथि सुनाऊ, त्यो कुरा आयो। त्यो हुँदा तपाईँहरू सबैलाई सजिलो हुन्छ है।
यो चाहिँ यहीँ सुनाउँदा,
हो ल, यसो गर हजुर, यो
त्यसलाई चाहिँ होइन, यो यसो मन्त्रीज्यूले माथि बोल्दाखेरि
यसो गरौँ न, यो म माथि नै पढ्छु। अहिले यहाँ चाहिँ सदर गर्छु अनि यसलाई माथि सुनाउँछु।
फर्मालिटी मात्र पुरा गरौँ।
यसलाई हामी पढ्ने ल्याङ्ग्वेज बनाइदिन्छौँ हजुर माथि हजुरले भन्दाखेरि
होइन, यो सरल भाषामा यहाँ म मिलाएर पढिहाल्छु। यो सबै पनि पढ्नु पर्दैन, मैले जिस्ट कुरा बुझिसकेँ है।
हजुर।
सदर गरेँ है त मैले
ठिक यो सचिवले लेखेको ठिक्क तल लेख्ने चलन हुन्छ हजुर।
यहाँ हो, यहाँनिर सदर लेख्नु पर्यो।
हजुर, सदर लेख्नु पर्यो।
निर्णयको टाइटल चाहिँ भन्नु भएन।
मिति लेख्नु पर्यो 2082 6 6
तपाईँले क्यामेराले।
आज कति?
एनटिभी
6 गते नै हो हजुर।
हस् ल।
यो माथि नै बसेर गरौँ।